मोरङको विराटनगरमा केन्द्रीय कार्यालय रहेको तुलसी बहुमुखी सहकारीलाई सरकारले 2080 भदौ 25 गते समस्याग्रस्त घोषणा गरेको थियो। सहकारी समस्याग्रस्त घोषणा भएको झण्डै 4 महिना पुगेको छ। सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहितका सञ्चालक सदस्यहरू सहकारी ठगीको आरोपमा कारागार चलान भएका छन्। यस्तोमा सरकारले पनि आफ्नो समस्यालाई गम्भीरतापूर्वक नलिने र सञ्चालक पनि कारागारमा हुँदा आफ्नो बचत गुम्ने हो कि भन्ने डरले बचतकर्तालाई पिरोलिरहेको छ।
90,000 रुपियाँ जम्मा गरेको 5 वर्ष मुद्दतीमा है।
अँ अँ
अनि त्यसपछि तपाईँको महिनै पछि 21,000 रुपियाँ ब्याज दिइरहेको थियो।
अँ
अब यो पछि हल्ला भएपछि मैले अब बन्द गर्नु पऱ्यो भने 5 वर्ष त बन्द भएन, 3 वर्ष मात्र पुगेको थियो होइन।
अँ अँ
त्यसपछि मैले के गर्ने भनेपछि 90% लोन झिकेँ।
अँ
लोन झिकेपछि त्यसमध्ये मलाई 4 लाख रुपियाँ चाहिँ दियो।
अँ
अब मेरो 11,93,000 रुपियाँ लिनु बाँकी।
बाँकी छ।
घरको भाडा तिर्नु भनेर राखेको, तिर्ने बेलामा भागिहाल्यो। अनि हेर्नु, अनि ऋण खोजेर तिर्नु पर्यो, हेर्नु न।
2071 सालमा खुलेको यो सहकारीको विराटनगर, झापाको दमक, उदयपुरको गाईघाट, सिराहाको गोलबजार गरी 4वटा शाखा रहेका छन्। 1 अर्ब 65 करोड भन्दा बढी निक्षेप दायित्व रहेको उक्त सहकारीमा झण्डै 22,000 निक्षेप खाता रहेका छन्। त्यसमा झण्डै 1.5 अर्ब सहकारीबाट कर्जा लगानी भएको अनुसन्धानबाट खुलेको छ। सहकारीको कुन शाखामा कति रुपैयाँ बचत रकम सङ्कलन? विराटनगर शाखा 60 करोड 41 लाख 8 हजार, दमक शाखा 60 करोड 72 लाख 93 हजार, गाईघाट शाखा 23 करोड 66 लाख 96 हजार, गोलबजार शाखा 94 लाख 46 हजार रुपैयाँ। यसरी सङ्कलन भएको रकम मध्ये 41 करोड भन्दा बढी कर्जा सहकारीका अध्यक्ष शर्माले आफ्नै निजी कम्पनीमा लगानी गरेका छन् भने सहकारीको 16 करोड 97 लाख भन्दा बढी रकमको त कुनै हिसाब किताब नै छैन। सहकारीको रुपैयाँ कुन कम्पनीमा कति लगानी? कम्पनीको नाम तुलसी मोटर पम्प प्राली, लगानी भएको रकम 24 करोड 5 लाख 57 हजार 600। सहकारीको शाखा विराटनगर शाखा। नटराज एग्रो प्राली 4 करोड 28 लाख 80 हजार 77, विराटनगर शाखा। शिखर अर्गनाइजेसन प्राली 5 करोड 67 लाख 50 हजार 583, विराटनगर शाखा। गोर्खा टी एन्ड कफी उद्योग 2 करोड 15 लाख 78 हजार 787, दमक शाखा। शिखर अर्गनाइजेसन प्राली 1 करोड 42 लाख 84 हजार 138, दमक शाखा। तुलसीपुर अनुसन्धान केन्द्र 4 करोड 3 लाख 44 हजार 202, गाईघाट शाखा। यी बाहेक सहकारीको पैसाले अध्यक्ष शर्माको नाममा विराटनगर 3मा 1 करोड 80 लाखमा घरसहित 15 धुर जग्गा समेत किनिएको थियो। यसरी तुलसी सहकारीका विभिन्न शाखाबाट ऋण लगानी भएका 6वटै कम्पनीको अध्यक्ष केदारनाथ शर्मा आफै रहेका छन्। अध्यक्ष शर्मा र उनको ग्याङको आर्थिक अपचलनको किस्सा यतिमा मात्रै रोकिएको छैन। उनले आफ्नो कम्पनीमा ऋण लगानी गर्दा पर्याप्त धितोसम्म पनि राखेको पाइँदैन। सहकारी ऐन 2074 को दफा 50 क को उपदफा 8 ले सहकारीमा जम्मा भएको पैसा कुनै व्यक्तिगत प्रयोजन र निजी कम्पनीमा लगानी गर्न नपाउने व्यवस्था गरेको छ। तर केदारनाथ शर्मा र उनको ग्याङले शिव शिखर तुलसी बहुमुखी लगायतका सहकारीमा जम्मा भएको बचतकर्ताको अरबौं रुपैयाँ शिखर अर्गनाइजेसन मातहतका विभिन्न 39वटा कम्पनीमा लगानी गरेको पाइएको छ। त्यसमध्ये 6वटा कम्पनीमा तुलसी सहकारीको 41 करोड 63 लाख 95 हजार 378 रुपैयाँ लगानी भएको छ। 2079 फागुन 1 गतेदेखि सहकारीको 4वटै शाखामा ताला झुन्डिएको छ। बचतकर्ताहरू आफ्नो बचत रकम छिटो फिर्ता पाइन्छ कि भन्ने झिनो आशाले सबै तहका सम्बन्धित निकायमा पुग्ने गरेका छन्, तर त्यहाँबाट पनि कुनै प्रभावकारी पहल कदमी नभएको पीडितहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।